जय मसीह, शालोम तथा नमस्ते। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका प्रियहरू, तपाईँहरूको बिचमा आज एकजना प्रभुको दास सिन्धुपाल्चोक जिल्लाबाट हुनुहुन्छ। उहाँ चाहिँ वीरबहादुर र उहाँको गवाईलाई आज हामी जय मसीह टिभीमा जस्ताको त्यस्तै राख्दैछौँ। तपाईँले सुरुदेखि अन्तिम क्षणसम्म हेरेर हामीलाई साथ दिनुहोस्। सर जय मसीह।
जय मसीह।
सर, हजुरको छोटो परिचय दिनुहोस् न तपाईँको मुखले।
हुन्छ, मेरो घर चाहिँ सिन्धुपाल्चोक बाँसखर्का हो।
हजुर।
वीरबहादुर परियार मेरो नाम। अरू अब मेरो मण्डली चाहिँ बौद्ध डोनामिस चर्च हो।
अनि सर, हजुरले प्रभुलाई कसरी विश्वास गर्नुभयो त?
सुरुमा चाहिँ म धेरै बिरामी अवस्थामा थिएँ।
हजुर।
संसारको यथावत कुराहरूमा हर कुरामा चाहिँ अब मेरा बाउबाजेदेखिका हिन्दू धर्म मान्दै आएका, अनि हजुरबुवा धामी झाँक्री पनि गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि म धेरै नाजुक अवस्थामा पुगेँ। संसारको यथावत कुरा मठ मन्दिर दुनियाँ ठाउँ गइयो, हरेक गरियो, अनि देवी देवता पुज्नेदेखि लिएर बलि चढाउनेदेखि लिएर सम्पूर्ण गरियो। गर्दै गर्दै जाँदाखेरि मेरो हजुरबा मेरो बुवा आमाले पनि कति कोसिस गर्नुभयो सांसारिक कुरामा, तर कोसिस गर्दाखेरि उहाँहरूले मलाई बचाउन सक्नु भएन।
हजुर।
जति बलि चढाए नि, जति झाँक्री धामी फुकफाक गरे पनि म बिरामी अवस्थामा थिएँ। अनि मेरो घर चाहिँ घरभन्दा पारी एकजना कृष्ण धामी भन्ने हुनुहुन्छ, उहाँ बाहुन हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो संसारको यथावतको कुरामा चाहिँ धेरै सिपालु रे उहाँ भन्नुहुन्थ्यो। उहाँले फुकेपछि जस्तै बिरामी पनि निको पार्ने, त्यस्तो त्यस्तो बलि चढाएर दुनियाँ गर्नुहुन्थ्यो अरे उहाँले। अनि उहाँले भन्नुभयो मलाई, बाबु कस्ता कस्ता मान्छे मैले निको पारेँ, तपाईँलाई मैले सकिनँ। मेरो घरभन्दा मास्तिरको एकजना भाइ पनि हुनुहुन्छ, उहाँ नि चर्च जानुहुन्छ, उहाँ नि बाइबल पढ्दा पढ्दै चाहिँ निको हुनुभयो भन्ने कुरो चाहिँ मलाई सुनाउनु भयो उहाँले भनेर उहाँले भन्नुभयो मलाई।
हजुर।
अनि त्यसपछि मलाई विश्वास लागेको थिएन प्रभुप्रति। अब संसारकै कुरामा म पनि विश्वास मान्थेँ त्यतिखेर भनौँ न, हरेक कुरामा विश्वास मान्थेँ, विश्वास मान्दै गरिरहेको थिएँ र भएन भएन भएन। अनि म अटोमेटिक चर्च गएँ। तपाईँको म बिरामी भएर लामो समयपछि अन्तिम स्टेप गाउँको चर्चमा, मेरो घरभन्दा तल तिपेनी भन्ने ठाउँमा चर्च छ, त्यहाँ गएँ।
गाउँको चर्चमा? हजुर हजुर।
त्यहाँ गएपछि अनि मलाई त्यो भित्र बस्नै नदिने चर्चमा, हेर्नुहोस् बस्न मनै नलाग्ने, बाहिर भागौँ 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 लाग्थ्यो। त्यो दुष्ट आत्माहरूले चाहिँ मलाई सताइरहेको थियो त्यतिखेर, होइन। मलाई त
भनेपछि तपाईँको बिरामी भनेको दुष्ट आत्माले सताएको के के हुन्थ्यो त?
सताएको, हजुर। मलाई डर लाग्ने, रातमा निन्द्रा नपर्ने, अनि भागौँ भागौँ लाग्ने, अनि नलाग्ने, हजुर, बस्न मन नलाग्ने।
एक ठाउँमा बस्न मन नलाग्ने, घरमा पनि चर्चमा पनि।
अनि कता कता बाहिर निस्क्यौँ हिँडौँ गर्ने, हिँड्न मन लाग्ने। अनि कोही मान्छेले केही भन्यो भने झ्याप्प हानिदिन्थेँ पनि म, त्यस्तो थियो। म रिस उठ्थ्यो त्यतिखेर मलाई, 6-7 जना समाउँदा पनि नसक्ने अवस्था थियो। अनि मैले प्रायः जस्तो हस्पिटलहरूमा, प्रायः सबै हस्पिटलहरूमा गएँ म। अनि डाक्टर साहबले भन्नुहुन्छ तपाईँलाई रोगै छैन, सबै क्लियर हुनुहुन्छ तपाईँमा केही छैन त्यस्तो समस्या भनेर डाक्टर साहबले भन्नुभयो। अनि केही समय दबाई खाएँ मैले, त्यो दबाई खाएर पनि त्यो भएन मलाई। अनि डाक्टर साहबले भन्नुभयो तपाईँलाई रोगै छैन, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको सबै चेकअप गरिसकियो, अनि के चाहिँ रोग छ र तपाईँसँग, केही रोग छैन भनेर भन्नुभयो डाक्टर साहबले पनि। अनि त्यसपछि हुँदै हुँदै गएपछि एकजना मलाई प्रभुमा डोराउने चाहिँ तारा गिरी भन्ने हुनुहुन्छ। उहाँ सिन्धुपाल्चोकको नामलाङटार फापरे भन्ने ठाउँ उहाँको घर छ, गाउँको घर चाहिँ। अनि उहाँले पछि अहिले हालसालै उहाँको बसाइ चाहिँ यता नयाँ बस्तीमा घर छ उहाँको अहिले। अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो, प्रभु मलाई डोराउनु भयो त्यतिबाट, त्योदेखिबाट। अनि म प्रभुमा उहाँहरूले मलाई मसँग है त्यो जन्तर तन्तर के के थियो, जन्तर मन्तर सब हर चिजहरू थियो मसँग लगाएको त्यो।
हजुर।
अनि उहाँहरूले काटेर फ्यालिदिनु भयो। अनि मलाई चारैतिर साङ्ले प्रार्थना गरिदिनु भयो गोलो परेर। अनि मेरो टाउकोबाट चाहिँ तपाईँको एक प्रकारको यस्तो तातो छिर्यो कि म अचम्म लाग्यो, पुरै तातो आगोको ज्वाला छिजे जस्तो गऱ्यो मेरो टुपीबाट, शिरबाट स्वाट छिरेर मेरो पाउसम्म नै मैले ज्वाला हान्न पुगे महसुस गरेँ।
हजुर।
गरेपछि म त्यहाँ ढलेछु।
हजुर।
पवित्र आत्माको छुवाई मैले पाएँ, त्यहाँ अभिषेक पाएछु होइन। अनि मेरो जीवनबाट ती दुष्ट आत्माहरू सबै निस्केर गए। म त्यहाँ ढलेछु। अनि दिदीहरूले मलाई त्यहाँ दाजुभाइ दिदीबहिनीहरूले सबैले मलाई त्यहाँ छोडिदिनु भएको छ। मलाई त्यहाँ निदाएको जस्तो भएछु म एक प्रकारको होइन, म निदा जस्तो भएछु।
हजुर।
अनि पछि तपाईँको परमेश्वरले यति छिटो काम गर्नुभयो कि मेरो जीवनमा होइन, तपाईँको त्यत्रो मेरो वर्षौँ वर्षसम्म म त्यस्तो रोगी बिरामी थिएँ, हात खुट्टा नचल्ने, एकदम हिँड्न नसक्ने, दुष्ट आत्माले सताएर पुरै म अब एकदम लौरी झैँ भएको थिएँ सुकेर होइन, त्यस्तो अवस्था थियो। अनि त्यहाँबाट परमेश्वरले कति छिटो के तपाईँको होइन, एकै सेकेन्डमा चाहिँ मलाई भनौँ न 5 मिनटभित्रमै चङ्गाइदिनु भयो मलाई होइन, परमेश्वरले चङ्गाइ गरिदिनु भयो।
चङ्गाइ गरिदिनु भयो। हजुर हजुर।
अनि त्यसपछि म हजुर
अनि एउटा कुरा नि सर, अब जो तपाईँलाई बिरामी थियो डक्टरहरूले, हस्पिटलका डक्टरले भने तपाईँ बिरामी छैन, तर वास्तवमा तपाईँ बिरामी हुनुहुन्थ्यो, तर तपाईँलाई चाहिँ दुष्ट आत्माहरूले सताएको बिरामी, यस्तो कुरालाई संसारका डाक्टरले नचिन्दा रहेछन्, नजान्दा रहेछन्।
हजुर हजुर म बिरामी थिएँ हजुर, नचिन्दा रहेछ, नजान्दा रहेछ सर, संसारको मान्छेले डक्टरले नजान्दा रहेछन्।
हजुर।
अनि त्यसपछि त्यो दिदीले मलाई त्यसरी म त्यहाँ चङ्गाइ भएँ। चङ्गाइ भएपछि काठमाडौँ लिएर आउनुभयो उहाँले, उहाँको घरमा लिएर आउनुभयो मलाई।
हजुर।
लिएर आएपछि उहाँले मलाई चङ्गाइ कार्यक्रममा पनि लिएर जानुभयो। चङ्गाइ कार्यक्रम यो कालो
को चर्चमा?
पुल चर्चमा, हजुर, त्यो के चर्च भनिन्थ्यो त्यहाँ, ज्ञानेश्वर चर्चमा, त्यहाँ गइयो।
हजुर। ज्ञानेश्वर चर्च।
अनि त्यहाँ चाहिँ पुरै चङ्गाइ कार्यक्रम हुने रहेछ, विश्वासीहरू धेरै हुनुहुँदो रहेछ त्यहाँ। अनि त्यस विदेशी पास्टरहरू पनि आउनु भएको थियो त्यतिखेर। अनि अटोमेटिक पवित्र आत्मा छुवाई भयो मेरो जीवनमा। मैले अभिषेक पाएछु। म उठेर बसेको मान्छे कतिखेर त्यहाँ सुतेँ मलाई थाहै छैन, म ढलेछु। अनि पछि म त कता कता पुगेछु होइन मेरो जीवनमा चाहिँ। अनि अचम्म
भनेपछि तपाईँ अन्तै सपनामा पुगे जस्तो भयो।
हजुर,
कहाँ कहाँ पुग्नुभयो, के देख्नुभयो त त्यो बेला?
म चाहिँ एकदम माथि माथि त्यतिखेर चाहिँ यो रुखहरू भएको ठाउँमा कस्तो हरिया डाँडा डाँडा माथि माथि होइन, कस्तो उडिरहेको जस्तो अवस्थामा क्या तपाईँको शान्त वातावरणमा पुगिरहेको थिएँ त्यतिखेर।
हजुर हजुर।
अनि मेरो जीवनमा चाहिँ परमेश्वरले त्यसरी काम गरिदिनु भयो। अनि त्यसपछि हाम्रो घरमा हामी 7 भाइ छोरा थियौँ त्यतिखेर। अब मेरा बा हजुरबाले बाउबाजेले अब त्यो गाउँको मानिसले प्रायः जस्तो कोही कोहीले मात्र प्रभुले चिन्ने त्यहाँ तामाङ जातिमा दुई घरका मानिस थिए त्यो मेरो गाउँमा।
अनि तपाईँहरू केही चिनेकै थिएन? अनि तपाईँहरू के धर्म कर्म मान्नुहुन्थ्यो त?
केही चिनेको थिएन।
तामाङ के अरे बुद्धिस्ट अर्थात् हिन्दू धर्म के थियो तपाईँहरूको गाउँमा?
हामी हिन्दू धर्म मान्थ्यौँ हजुर।
हिन्दू धर्म मान्ने, पूजापाठ धेरै गर्थ्यो कि अर्थात् नगर्ने के थियो? परा
पूजापाठ हल्का गरिन्थ्यो।
हल्का गरिन्थ्यो।
हजुर, पूजापाठ गरिन्थ्यो।
हजुर।
अनि मेरा हजुरबाले चाहिँ फेरि अब झाँकी धामी पनि गरी टोपाल्नुहुन्थ्यो उहाँ चाहिँ।
ए धामी झाँक्री पनि हजुरको हजुरबा?
हजुरबाले झाँक्री धामी गर्नुहुन्थ्यो अनि फुकफाक गर्नुहुन्थ्यो हजुर।
फुकफाक गर्ने निको पार्ने। हजुर।
अनि त्यस्तो हुँदै गएपछि मैले भने हजुरबालाई, तपाईँले अरू मान्छेहरूले चाहिँ फुकफाक गरेर निको पार्नुभयो हजुरबा, मलाई चाहिँ किन पार्न सक्नु भएन?
मलाई किन पार्नु भएन?
खै बाबु गर्न त गरे हो तिम्रो लागि, अब नाति मरोस् भनेर त म चाहदिनँ, तर के सकिनँ मैले, के गर्नु, अब सबै कुरा चाहिँ अब परमेश्वरकै हातमा राख्छु म पनि बाबु भनेर भन्नुहुन्छ।
तर सकिनँ।
आखिर पुगार्ने त परमेश्वरले नै पुगार्नुहुन्छ उहाँहरूले।
अनि तपाईँले कसरी यो निको पार्छ त भनेर सोध्नु भएन?
अब खै मैले सोधेँ कसरी निको हुन्छ त हजुरबा भन्दाखेरि, अब खै अब बलि चढाउँथ्यौँ हामी, अब दुनियाँ अब दुष्ट आत्माहरूलाई नै भोग बलि दिन्थ्यौँ, त्यसपछि अब निको हुन्थ्यो मान्छेलाई, अब उसलाई त्यो रगत चढाउने दुनियाँ गरिन्थ्यो, निको हुन्थ्यो, अब तिमीलाई मैले सकिनँ भनेर चाहिँ भन्नुभयो।
निको हुन्थ्यो।
त्यसपछि अनि म तपाईँको 2-3 चोटि म मरेको मान्छे हुँ,
ए कसरी मर्नुभयो? बेहोस।
तपाईँको बेहोस, एकदम बेहोस हुने, अनि मेरो सास धड्कन कहीँबाट चल्दैन थियो अरे, अनि पछि फेरि म आफै बौरिन्थेँ, त्यस्तो हुन्थ्यो अरे।
हजुर। ए ए एकछिन।
हजुर
अनि त्यो तपाईँ त्यस्तो मरे जस्तो भएको अवस्थामा तपाईँलाई के थाहा हुन्थ्यो कि के हुन्थ्यो?
हजुर, मलाई खासै त्यति थाहा हुँदैन थियो, म ढ्याङ्ग ढल्थेँ, बेहोस हुन्थेँ, हुँदैन थियो,
बेहोस बेहोस, के होस हुँदैन थियो? के सपना सपना के यताउता गएको के नदेखिने?
नदेखिने, पुरै अन्धाधुन्द अन्धकारै हुन्थ्यो। अनि पछि म बौरिन्थेँ होइन, 3 चोटि त्यस्तो भयो मलाई, पटक पटक 3 पटक त्यस्तो भयो।
हजुर।
अनि त्यो कारण के हो भन्ने कुरो मलाई थाहा भएन। जब अनि प्रभुलाई मैले पाएँ, पाइसकेपछि चाहिँ अब अब त्यतिखेर बाइबल के हो, परमेश्वरको वचन के हो, प्रार्थना गर्ने भन्ने के हो थाहा थिएन।
के हो थाहा नै छैन।
अनि जब म ग्रहण गराइदिनु भयो मलाई त्यो दिनमा ग्रहण गरेँ मैले। अनि घर आएपछि तपाईँको बेलुका सुतेको मलाई चाहिँ अघि पछि अब डोर्याउनु पर्थ्यो, उचाल्नु पर्थ्यो, त्यतिखेर
ए उचालेर डोर्याएर यताउता लैजानु पर्ने,
लैजानु पर्थ्यो मलाई, हेर्नुहोस् त्यस्तो हिँड्न नसक्ने एकदम भए जस्तो।
हिँड्नै नसक्ने, प्यारालाइसिस भए जस्तो।
अनि लालक लुलुक हुने, जिउमा एनर्जी पावर केही हुँदैन थियो। अनि जब म त्यसरी ग्रहण गरेर प्रार्थना गरिदिनु भयो उहाँहरूले, अनि म आएँ। आएपछि मलाई नयाँ करार बाइबल दिनुभयो। त्यतिखेर वचन के हो, पढ्ने के हो, प्रार्थना के हो, केही आउँदैन थियो। बेलुका सुतेँ, बेलुका अघि पछि कुर्ने मान्छे चाहिन्थ्यो, 6-7 जना कुरो चाहिन्थ्यो मलाई होइन, वरिपरि बस्नुपर्ने। राति जुरुको उठ्ने, म हिँड्थेँ, कहाँ हिँड्थेँ म आफै थाहा छैन।
ए भनेपछि तपाईँ राति त्यो अरू बेला के नहुँदा तपाईँलाई यताउता बोक्न नि बोक्नुपर्ने, तर त्यो बिरामी चढेपछि कसैले बोक्नै नपर्ने, कुदिहाल्ने।
हजुर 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 कुदिहाल्ने, कसैले अठ्याउनै नसक्थ्यो मलाई होइन।
हजुर।
अनि जे भेट्यो त्यसले हानिदिन्थेँ म फेरि होइन, त्यस्तो अवस्था थियो।
ल
अनि त्यो दिन चर्चबाट आउँदै गर्दाखेरि मेरो मनोबल त्यत्तिकै बढ्दै आयो होइन। परमेश्वरले मेरो जीवनमा काम गरिदिनु भयो उति नै फेरि। अनि मेरो मनोबल बढ्दै बढ्दै पहिलाको जस्तो मेरो सोच विचार थिएन, पहिलाको जस्तो सोचहरू, पहिला जस्तो त्यो विचार सोचै मेरो भिन्नै बनाइदिनु भयो परमेश्वरले, परिवर्तन गरिदिनु भयो उति नै खेर।
परमेश्वरले परिवर्तन गरिदिनु भयो। हजुर।
अनि त्यहाँबाट घर आएँ, मेरो साथमा सानो बाबु छोरो थियो। चर्च जाँदा पनि उही बाबु छोरै गएको, अनि छोरो र म चर्च गइरहेको थियौँ। अनि आउँदाखेरि सँगै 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 आइयो बाउ छोरो। अनि बेलुका सुतेको, सुतेपछि चारैतिरबाट मलाई कुकुरले टोक्न आउने
ए कुकुर देख्नुभयो?
सपनामा। बेलुका चर्च गएर आएर सुतेपछि चारैतिरबाट कुकुर आउने, अनि उताबाट नै आउँछ टोक्न, पछाडिबाट नै आउने, चारैतिरबाट आउने। अनि मलाई डर लाग्यो। अनि मलाई त झल्यास बिम्जिँदाखेरि त ढुक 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 मुटु भयो, पुरै डर लागिरहेको मलाई त होइन, डर लागिरहेको रहेछ। अनि मैले पास्टर बाबालाई फोन गरेँ, मलाई त यस्तो यस्तो सपना देखेँ पास्टर बाबा, के हो यो, के भएको हो, म त केही थाहा छैन, देखिँदैन थियो।
के भयो? पहिले देखिँदैन थियो। चर्चबाट आए त्यस्तो भयो।
चर्चबाट आएपछि त्यस्तो भयो, चारैतिरबाट आयो। अनि मैले चाहिँ निन्द्रामै हान्दो रहेछु, लाताले अगाडि आउनेले अगाडि, पछाडिबाट आउनेले पछाडि घुमेर हान्दो रहेछु। अनि त्यो भागे, कुकुरहरू भागे, मलाई छुन सकेनन्। नसकेपछि मलाई चाहिँ डर लागिरहेको छ पुरै। अनि डर लागिरहेको बेला चाहिँ अनि पछि मैले फोन गरेँ पास्टर बुवालाई, यस्तो यस्तो सपना देखेँ, यो कारण के हो, म त पुरै डर लागिरहेको छ भनेर भने। अनि उहाँले भन्नुभयो, म प्रार्थना गर्छु तपाईँको लागि, म मोबाइलबाटै प्रार्थना गर्छु, तपाईँ लास्टमा आमेन भन्नुहोस् है भनेर भन्नुभयो। अनि त्यहाँबाट प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिसकेपछि म सुतेँ फेरि, सुतेपछि त्यहाँबाट केही पनि आएन। अनि पछि आउनुभयो उहाँहरू, मेरो घर कति मूर्तिहरू त्यता के के पुज्नेहरू थिए सबै निकालेर राख्नु भन्नुभएको थियो, निकालेर राख्ने, उहाँले फ्यालिदिनु भयो। अनि त्यहाँबाट फ्यालिदिएपछि अनि दिन प्रतिदिन मेरो जीवनमा चाहिँ एकदम सबै कुराहरू भिन्नता हुँदै गयो होइन। म अब एकदम लौरी जस्तो भएको मान्छे पछि फेरिँदै आएँ, फेरिँदै आएँ, फेरिँदै आएँ।
फेरिँदै आउनुभयो,
मेरो जीवन चाहिँ तपाईँको फुलको थुङ्गा जस्तो के, फौरेको फुल जस्तो भयो, सुस्ती फुर्ती होइन, आनन्द होइन, सबै आयो।
सबै आयो।
सबै कुराहरू जति पनि पहिला म गुज्रिरहेको थिएँ त्यो कुराहरू सबै परमेश्वरले मेरो जीवनमा फिर्ता ल्याइदिनु भयो होइन। अनि त्यसपछि हुँदै हुँदै गएपछि मेरो घर परिवारमा म एक्लो विश्वासी,
हजुर।
थिएँ। अब दसैँ तिहार आउने, अब दिदी एकजना हुनुहुन्थ्यो, अनि सबै दाजुभाइ टिका लाउने, तिमी एउटा लाउन नपाउँदाखेरि मेरो मन बुझेन भाइ भन्नुहुन्थ्यो दिदीले, गुनासो गर्नुहुन्थ्यो।
गुनासो गर्नुहुन्थ्यो।
अनि मैले उहाँलाई भन्थेँ, दिदी योभन्दा अब 2-4 वर्ष अगाडि नै म यो संसारबाट टाढिया भए पनि त तपाईँहरूले चित्त बुझाएर बस्नु पर्थ्यो होइन, तर मैले प्रभुलाई पाएँ। आज हेर्नुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, म छु त, दिदी हुनुहुन्छ, म छु होइन, यत्तिकै खुसी छौँ त हामी, त्यो टिकै लाएर मात्रै खुसी हुने होइन नि त, हो त होइन भनेर मैले उहाँलाई सम्झाउँथेँ, बुझाएँ हजुर।
दिदी र बहिनी हुने हो त भनेर उहाँलाई बुझाउनु भयो, सम्झाउनु भयो।
अनि त्यसपछि हुँदै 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 गएपछि, त्यस्तो हुँदै गएपछि मेरो परमेश्वरले मेरो जीवनमा काम गरेर देखेपछि मेरो अङ्कल, मेरा दाजुभाइ, टोल छिमेकको मान्छेहरू चकित भए।
ए यो त परमेश्वर सत्य रहेछ भन्ने उनीहरूलाई पनि थाहा भयो।
परमेश्वरको हजुर उनीहरू थाहा भयो परमेश्वर सत्य हुनुहुँदो रहेछ भन्ने कुरो उहाँहरूलाई थाहा भयो।
अरू संसारको कुरा भन्दा यो परमेश्वर सत्य रहेछ भन्ने थाहा भए।
हजुर, त्यसपछि थाहा भयो उहाँहरूलाई पनि। अनि मैले धेरै प्रार्थना गरेँ मेरो टोलको लागि, दाजुभाइको लागि, मेरो मम्मी बुवाको लागि होइन। म उपवास बसी, फास्टिङ बसी बसी पनि प्रार्थना गरेँ। अनि म जुन जुन मण्डलीमा जान्छु, जसलाई भेट्छु, म प्रार्थना विषय राख्थेँ त्यतिखेर,
मेरो आमा बुवा सबैले विश्वास गर्न सकोस् भनेर,
सकोस् भनेर मेरो घर परिवारले छिटै प्रभुलाई ग्रहण गर्न सकेको होस्, आत्मा बचेको होस् भनेर चाहिँ म रोइ रोइ प्रार्थना गर्थेँ।
पाओस् भनेर
अनि उपवास बसी प्रार्थना गर्थेँ। अनि अरू मण्डलीमा पनि मैले विषयहरू राख्थेँ। अनि पछि हुँदै हुँदै गएपछि मेरा दाईहरूले भाउजूहरूले पनि प्रभुलाई ग्रहण गर्नु विश्वास गर्नुभयो।
विश्वास गरे।
अनि मम्मीले पनि विश्वास गर्नुभयो। त्यसपछि मम्मी पनि प्रभुमै सुत्नुभयो।
ए हजुरको मम्मी
हजुर। अनि बुवाले पनि विश्वास गर्नुभयो, बुवा पनि प्रभुमै सुत्नुभयो।
प्रभुमै विश्राम लिनुभयो है।
हजुर, विश्राम लिनुभयो। अनि अहिले
अनि एउटा कुरा नि सर, तपाईँ अब यस्तो डक्टरले उपचार गर्न नसकेको बिरामी प्रभुले निको पार्नुभयो होइन, विश्वास गर्नुभयो, तपाईँले भन्नुभयो कि तपाईँको दिदीबहिनीहरूले कतिजनाले गुनासो पनि गरे होइन, त्योभन्दा ठुलो केही अरू सतावट बाधा पनि आयो त तपाईँले विश्वास गरिसकेपछि?
हजुर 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 आयो सर।
के आयो भनिदिनु न।
घरमा पछि विश्वास गरेर पनि पछि शैतानले उही जाल गर्ने, त्यो संसारकै बाटोतिर फर्काउन खोज्ने, ब्याकस्लाइड जस्तो।
ए ए ब्याकस्लाइड जस्तो हुने हुने मन दिन थाल्यो।
हजुर, हुने हुने मन उतैतिर जाउँ जस्तो, फर्काउँ फर्काउँ जस्तो लाग्ने त्यो बनाइदिँदो रहेछ होइन मान्छेको मनलाई। अनि कस्तो कस्तो दोधारे, एक त विश्वास नहुने कि दुई धारे त के अरे।
संसारैमा राम्रो थियो कि यो प्रभुलाई भन्दा भन्ने पनि मन दियो।
हजुर हजुर, मन दियो, त्यस्तो त्यस्तो भयो। अनि हरेक ठाउँमा त्यस्तो बाधाहरू आए होइन, परिवारमा पनि भयो त्यस्तो भयो।
तर प्रार्थना गरेर विजय हुनुभयो।
हजुर हजुर, प्रार्थना अरूलाई पनि गर्न लगाएँ।
अनि सर अब तपाईँले डक्टरले निको नपारेको बिरामी होइन, दुष्ट आत्मालाई सताएको प्रभुमा छुटकारा पाउनुभयो, आशिष त भयो होइन, अरू आशिष के पाउनुभयो त प्रभुलाई पाएपछि?
हजुर हजुर, त्यसमा धेरै आशिष पाएँ सर मैले।
भनिदिनु न तपाईँले पाउनुभएको आशिष, धेरै आशिषमध्ये एक दुईवटा।
हजुर, अब मेरो जुन मैले नै पहिलो कुरो त अब मैले छुटकारा चङ्गै पाएँ होइन।
हजुर।
अब संसारको डक्टरले गर्न नसकेका कुराहरू, कस्ता कस्ता
धामी झाँक्रीले नछोएको कुरा,
नसकेको कुराहरू चाहिँ परमेश्वरले सित्तैमा मलाई निको पारिदिनु भयो होइन। कति पैसा सकाएँ, कति बलि चढाएँ, दुनियाँ गरेँ होइन, लेखाजोखै छैन।
त्यसको लेखाजोखै छैन।
अनि त्यसपछि मेरो जीवनमा परमेश्वरले काम गरेपछि मेरो परिवारले पनि विश्वास गर्नुभयो। अहिले अब एकजना दाइ मात्रै चर्च जानुहुन्न, एकजना मात्रै हुनुहुन्छ।
विश्वास नगरेको एकजना मात्र हुनुहुन्छ, सबैले विश्वास गरे।
हजुर, सबैले विश्वास गर्नुभयो परमेश्वरले चाहिँ। जस मेरो त्यो टोलमा चाहिँ परमेश्वरको अनुग्रह सदाको छ लागि छ, तर कोही चाहिँ विश्वास गरेर पनि अब कोही हिचकिचाइरहेको छन् अझै पनि तलमाथि।
ए तलमाथि दोधार र दोमन गरिरहेका छन्।
हजुर हजुर, म चाहिँ भन्छु उहाँहरूलाई, किन त साँचो परमेश्वर हुनुहुन्छ, मेरो जीवनमा यस्तो काम गरिदिनु भयो, देख्नुभयो, अब अरूको जीवन पनि काम गरिदिनु भएको छ परमेश्वरले।
देख्नुभयो
यस्तो सत्य कुरालाई चाहिँ तपाईँहरू पछि नहट्नुहोस् है, म भन्छु अझै पनि।
भनेर तपाईँले सम्झाउने बुझाउने गरिराख्नु भएको छ।
हजुर, गर्छु। हजुर
अनि सर तपाईँले अहिले यी दिनमा अब तपाईँ सिन्धुपाल्चोकको कहाँ
हजुर, सिन्धुपाल्चोक बाँसखर्क।
बाँसघरकोमा तपाईँको बसाइ, अनि तपाईँ अब गाउँमा पनि तपाईँको गाउँमा चर्च छ?
हजुर, मेरो घर। चर्च पहिला अब अहिले छ सर। पहिला म जन्मेको चर्च चाहिँ बौद्ध डोनामिसको छोरी मण्डली टिपेनीमा छ एउटा, अनि होसाना मण्डली छ, अनि अर्को एउटा यो के अरे कोरियाको दिदीले चलाउनुहुन्छ एउटा, दुईवटा मण्डली छ अहिले माथि।
को पनि छ? ए गाउँमा चर्चहरू अहिले दुई तिनवटा छ।
हजुर छ सर। अनि किनभने त्यहाँ तामाङ जातिहरूले चाहिँ प्रायः जस्तो अब त्यति चिन्नु भएको छैन प्रभुलाई अझै पनि।
ए तपाईँको गाउँतिर तामाङ दाजुले अझैले प्रभुलाई चिन्न बाँकी छ।
हजुर, चिन्नै बाँकी छ त्यहाँ।
अब भनौँ न तपाईँ प्रभुको सेवा गर्नुहुन्छ गाउँमा होइन, सहरमा पनि आउनुहुन्छ, अनि तपाईँले चाहिँ खास अहिले सेवकाईमै समय बिताउनु भएको छ कि अरू खेतीपाती गर्नुहुन्छ अर्थात् के गर्नुहुन्छ आफ्नो रोजीरोटीको लागि?
हजुर हजुर, म चाहिँ अब खेतीपाती नै गर्छु गाउँघरमा।
खेतीपाती गरेर प्रभुलाई पनि समय दिनुभएको छ, सेवकाईमा पनि समय दिनुहुन्छ।
हजुर, समय दिन्छु। हजुर, सेवा कार्यमा समय दिन्छु, खेतीपाती पनि गर्छु, यस्तो यस्तो छ।
हजुर। अब एउटा कुरा नि, अब कतिजना अब यो सेवकहरू परमेश्वरका जनहरूको भनाइ छ, होइन, हामी फुल टाइम प्रभुमाथि भरोसा गरेर सेवा मात्र गर्नुपर्छ भन्ने एक थरी छ होइन।
हजुर
एक थरी भन्छन् होइन हामीले काम कुरो पनि गर्नुपर्छ अनि प्रभुको सेवा पनि गर्नुपर्छ भन्ने छ होइन।
हजुर।
तपाईँको चाहिँ कुन धारणा अन्तर्गत पर्छ त?
म चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि पहिलो समय चाहिँ अब परमेश्वरलाई नै दिनुपर्छ भन्ने लाग्छ होइन। अब दोस्रो कुरो किन भनेदेखि रोजीरोटीको लागि होइन, अब के हजुर गर्नु पनि गर्नै पर्छ भन्ने लाग्छ होइन।
हजुर, केही न केही खेतीपाती व्यापार गर्न पनि पर्छ नै भन्ने
अब परिवार भएपछि होइन, अब गाउँ समाजमा बसेपछि अब हरेक कुराहरू गर्नै पर्ने होइन, किसानीको छोरो परियो होइन सर।
हो नि। हो नि, खेतीपाती गरिन्छ।
हजुर, खेतीपाती गर्छ।
अनि अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको हो सर्वप्रथम त होइन। जति पनि अब रोगी बिरामीहरू हुनुहुन्छ भनेदेखि अब फोकटमा पैसा फ्याल्नुभन्दा संसारको कुरामा लागेर होइन, न त शान्ति दिने, न त मुक्ति पाउने, न छुटकारा पाइन्छ। मैले पनि धेरै पैसा सकाएँ। म भन्न चाहन्छु उहाँहरूलाई, किनभनेदेखि यसै गरी फोकटमा संसारको यथावत कुरामा नलाग्नुहोस्, सत्य र साँचो के हो तपाईँहरूले पछ्याउनुहोस् र प्रभुमा ग्रहण गर्नुहोस् भन्छु म चाहिँ उहाँहरूलाई।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वीरबहादुर परियार सिन्धुपाल्चोकबाट र हामीले यस्ता गयहरू जयमसी टिभीमा निरन्तर राखिराखेका छौँ। हाम्रो यस्तै आशिषपूर्ण गयहरू, भिडियोहरू आशिष तपाईँसँग प्रशस्त छ। हामीलाई सेयर गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ तल हामी कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ। र हुन्छ सर, तपाईँको महत्त्वपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।